अब सरकारले यस्तरी दिवस मनाउनु दिनु, अब यो सरकारीहरूको चाहिँ दिवस हो, हामी गरिब मजदुरीको त केही दिवस सिवस केही छैन।
अब मजदुर दिवस भए पनि सरकारले त मजदुर दिवसलाई केही पनि सुविधा त दिएको छैन। अब हामी त दुःख गर्ने मान्छेलाई दुःखै गर्नु पर्यो।
पैसा खायो।
कसले खायो त?
त्यो उताको सरकार केही विकास दिएको छैन, मात्र ढुङ्गा गिराएछ, केही काम हुँदैन।
अब अस्ति यहाँ सम्मेलनमा आउँदाखेरि अब हर्क साम्पाङ अब कस्तो कस्तो खिसी गरे, गाग्री लिएर आउनु भएको थियो नि त होइन।
हाम्रो अब सरकारी काम होइन, अब प्राइभेट कामहरूमा अब काम नगरिकन अब कोठा भाडा तिर्नुपर्ने हुन्छ, बालबच्चालाई पढाउनु पर्ने हुन्छ। त्यही अब आर्थिक अवस्थाले गर्दा पनि हामीले काम गर्ने बाध्यता हुन्छ।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
हजुर दाजु नमस्ते। नमस्ते, हजुरको शुभ नाम?
मेरो हरिराम देउजा।
हजुरले आज दिवस दिनमा पनि काम गरिरहनु भएको छ, यो काम गर्नै पर्ने हो र आज दिन त एकदम रमाइलो नाचगान गरेर बस्ने दिन हो नि त।
अब नाचगान त अब पैसा नभई नाचगान हुँदैन, सबैभन्दा ठुलो कुरो पैसै चाहियो। अब सरकारले यस्तरी दिवस मनाउनु दिनु, अब यो सरकारीहरूको चाहिँ दिवस हो, हामी गरिब मजदुरीको त केही दिवस सिवस केही छैन। हेर्नुहोस्,
यो सबै झुटो नारा मात्रै रहेछ नि त।
यो झुटो नारा हो, यो सोह्रै आना झुटो नारा हो। यस्तो हुन्थेन भने नेपाल पहिल्यै बनिसक्थ्यो, अहिलेसम्म यस्तो भइरहन्छ तपाईँको। यस्तो गरिब दुखीहरू यस्तरी हिँडिरहन्छ रोडमा, सडकमा अलपत्र परेर कोही कोही मागेर भिख मागेर हिँड्छ। सो गरिब दुखी धनी गरिब एक समान पार्यो भने खोइ त यही त हो नि, हामीले काम नगरीको खान पाउँदैन।
सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले हामीले लाखौँ चाहिँ दाजुभाइ दिदीबहिनीलाई रोजगार दिएका छौँ, अहिले भरिपूर्ण भएको छ, अब टेन्सन मान्नु पर्दैन भन्ने बेला बेला भन्नुहुन्छ नि, के सुझाव दिन चाहनुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
त्यो त अब उहाँको कार्यकर्ताहरूलाई भने होला नि, हामीले देखाएको त छैन प्रधानमन्त्री, उही त्यो टिभीमा देखाए मात्रै हो। मान्छेको प्रधानमन्त्रीहरू आउँदाखेरि घर घरै बसेर के छ कस्तो छ जनताको दुःख सुख के छ हेर्छ। हाम्रो त गाडीमै यहाँबाट फ्यालेर जान्छ, ज्यान मारेर लखेटा जसरी पुलिस अघि पछि गार्ड राखेर हिँडिहाल्छ, हामीले हेर्छ। त्यो भन्ने त्यो वाहियात कुरा मात्रै हो सर। हेर्नुहोस्, हामी त
के भन्न चाहन्छ सम्माननीय प्रधानमन्त्री नेपाल सरकारका केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ? हजुरको के छ गुनासो, प्रश्न भनिदिनु न।
अब गुनासो त के भन्नु, अब सकेसम्म अब गरिब जनताहरूलाई सेवा गर्ने अब भन्ने उहाँको चाहना छ, त्यो भन्ने मात्रै हो। गर्दा नि गर्दैन, यो हुँदा नि हुँदैन तपाईँको नेपाल त्यस्तो
पटक पटक सरकारहरू चेन्ज भइरहेको छ, प्रधानमन्त्री के अरे अध्यक्ष प्रचण्ड पनि प्रधानमन्त्री भएको थिए, माधव नेपालजी हुनुभएको थियो, विभिन्न नेताहरू प्रधानमन्त्री भए, तपाईँहरूको चाहिँ गुनासोहरू अहिलेसम्म उहाँले सुन्नु भएन।
छैन सर, छैन। यो जुनै जोगी आयो नि कानै चिरिया भने जस्तो मात्रै हो तपाईँको, यो यस्तै हो नेपालमा, यस्तै चलिरहन्छ, यस्तै भइरहन्छ यिनीहरूको। अब यो अब काहीँ सुविधा केही आउँदैन त। अब तपाईँको यो रोड बनाउने भनेर तपाईँको अहिले 76 सालदेखि ऊ सूचना दिए हो नि त, अहिले कति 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 साल त अहिले 82 भएन, 82 भयो, कति वर्ष भयो देख्नुभयो?
अहिले 2082 भयो।
अब भर्खर देखाउटीलाई यस्तो गर्दैछ यहाँ जनताहरू धुलो मुलो खाएर कति उ गरेर हिँडिरहेछन्, हेरेको नि त। यो कोही सुविधा केही छ भन्नुहोस् त? यस्तै हो यिनीहरू, यो गर्ने काम उनीहरूको त्यस्तै हो सर। अब हामी त
यो मजदुरहरूको आवाजलाई सुनिदिने, बुझिदिने, माया गरिदिने चाहिँ कसलाई प्रधानमन्त्री बनाउँदा ठिक हुन्छ? को चाहिन्छ हजुरको आवश्यकता? अहिलेको प्रधानमन्त्री को भइदिए हुन्थ्यो भन्ने हजुरको चाहना छ?
अब मेरो विचारमा त जो आए पनि त्यत्तिकै हो। अब उनीहरू चिल्लो गाडी चढेर हिँड्नु परेको, अब घरमा नोकर राख्नु परेको, अब ड्राइभरलाई तलब दिनु परेको, अब यिनीहरू भ्रष्टाचार नगरिकन त्यो तिनीहरू तलबले पुग्दैन। जुनै आए पनि त्यही हो तपाईँ।
अहिले हजुरले पूर्व धरान उपमहानगरपालिका मेयर जसले सबैले चिन्छन्, श्रमपिता हर्क साम्पाङ भनेर चिन्छन्, उहाँलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
उहाँ त राम्रो हो नि, अब पानी खान नपाएको ठाउँमा अब कति कैयौँ वर्षसम्म पानी खान नपाएर जनताहरू अब भौतरिया थिए होइन। अब उहाँले त ठिक काम गर्नुभएको नि त, अब पानी खान दियो जनतालाई, सबैभन्दा ठुलो आगो पानी, अब राजा देउता एउटै हो भन्छन् नि भन्न चाहिँ होइन। अब हामी त अब राजा नभए देश अब यस्तै त हो नि त। हेर्नु त अब पानी ल्याइदियो बल्ल बल्ल, त्यो पनि अब काटेर अब पानी बिच बिचमा फालिदियो भन्छ।
कसले काट हो पाइपहरू चाहिँ?
त्यही त होइन, सुन्न चाहिँ त्यस्तो सुनेको क्या, अब समाचारतिर त्यस्तो भइ भनिरह नि। अब अस्ति यहाँ सम्मेलनमा आउँदाखेरि अब हर्क साम्पाङ अब कस्तो कस्तो खिसी गरे, गाग्री लिएर आउनु भएको थियो नि त होइन। अब भने अब उहाँको सोचाइ त अब जनतालाई राम्रो होस्, राम्रो सरकारले राम्रो दिगो गरोस् भनेर त्यो देखाएको हो नि त।
मान्छेले कसरी खिल्ली उठाउँछ हेर्नु त। त्यस्तो छ हाम्रो यो देश, कहिल्यै बन्दैन क्या सर, बन्दैन।
ल हर्क साम्पाङको त भइहाल्यो, बालेन शाह, गोपी हमाल, बालेन शाह, रेणु दाहाललाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
अब रेणु दाहाल पनि उही हो, अब प्रचण्डकै छोरी हो। हेर्नुहोस्, मलाई विश्वास चाहिँ अब हर्क साम्पाङ, बालेन शाह अब यस्तो यस्तोहरू भयो भने चाहिँ त अब देश बन्नेला। अब सपोर्ट त त्यही प्रचण्डको छोरी त हो नि रेणु दाहाल पनि, होइन त।
अनि रवि लामिछानेज्यूलाई कसरी हेर्नु भएको छ?
अब त्यो खोइ रवि लामिछाने पनि अब खोइ त पहिला पहिला चर्चामा आइरहनु भएको थियो होइन। अब अहिले त अब त्यस्तै खोइ अब भ्रष्टाचार मुद्दा लायो भन्ने उहाँलाई अब आरोप छ। अब हो होइन त्यो त हामीले नदेखेको कुरो होइन। अब त्यो उहाँले पनि ठिकै काम गरिरहनु भएको थियो पहिला, देश विदेश जानेहरूलाई पनि अब दुखीहरूलाई राम्रोसँग निकाल्ने, यसो सरसफाइ गर्ने गर्नुभएको थियो। उहाँ पनि ठिकै छ, राम्रै छ।
भनेपछि यो वैदेशिक रोजगार जो तपाईँको श्रम तथा रोजगार मन्त्रीज्यूलाई के छ हजुर गुनासो?
गुनासो त त्यही त हो नि, यहाँ अब फ्री भिसा भनेर पठाउने, अब उनीहरू दलालीहरूले पैसा पहिल्यै लिने, अनि त्यहाँबाट केही गरी उहाँ घर काम गर्न सकेन भने मेरो पैसा फिर्ता ले अनिखेरि जा तिर अनि जा भन्ने त्यही त हो नि।
कति विदेशमा चेलीहरू जो दाजुभाइ दिदीबहिनीले अलपत्र परेका हुन्छन्, उहाँहरूले काम गरेको पैसा नदिएर अलपत्र पर्दाखेरि उहाँहरू बिजोग अवस्थामा हुँदाखेरि नेपाल सरकारले उद्धार पनि गर्दैन।
त्यही त छ त सर। अब हुनु पऱ्यो नि त। अब त्यो उनीहरूले अब राम्रोसँग निकालेर त्यस्तो आपत पऱ्यो भनेपछि त अब निकाल्न पऱ्यो। अब दुःख उनीहरूलाई पनि कारबाही हुनु पऱ्यो नि त। खोइ त कारबाही भयो, पहिल्यै पैसा यिनीहरूले खाइसकेको हुन्छ अरे, अनि कहाँबाट कारबाही हुन्छ र? मरे मरे अब भाग्य छ भने अब कतै अब भाग्यले अब नेपाली दाजुभाइ भेट्यो भने अब ल्याइदियो भने आउने हो, नभए त अब त्यस्तै हो।
उहाँ दुःख आपद विपद कुवेत, ओमन, दुबई, कतार विभिन्न खाडी मुलुकमा अलपत्र परेका नेपालीलाई उद्धार गर्नुहुने विशाल मोक्तानज्यू हुनुहुन्छ, जो वैदेशिक उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष विशाल मोक्तानज्यूले उद्धार गरिराख्नु भएको छ। उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
अब उहाँलाई त अब ठिकै छ नि, उहाँले अब नेपाली दाजुभाइले राम्रोसँग हेर्ने, अब आपद विपदमा दुःख दिने, हामीहरूले भन्ने मनमा लिने, अब दिलमा राख्ने नै त्यस्ताहरूलाई हुन् क्या।
जो सरकारले नगरेको काम उहाँले गर्नुभएको छ, जस्तो त्यहाँ आपद विपद परेर कोही अकालमा ज्यान गुमाएका छन्, कोही सुसाइड गरेका छन्, कोही त्यस्ता व्यक्तिहरूको लास शवहरू पनि उहाँले ल्याइराख्नुहुन्छ विशाल मोक्तानजीले।
होइन, उहाँलाई त त्यस्तै हो। अब भगवान्ले पनि साथ दिउन् सधैँभरि, सबैको आशीर्वाद पाइरहोस्, त्यही हो। उहाँले राम्रै काम गर्दै जाउन्, त्यस्तै हो सर।
अन्त्यमा के छ हजुरले दिनु केही छ अन्त्यमा केही भन्नु छ?
अब अन्तिममा त के हुनु र सर, जे कसले भने जस्तो 12वटा भ्याएको त कहिले जम्मा हुने र धार्ने पुग्ने भने जस्तो। अब हाम्रो त अब उमेर यस्तो उमेर भइहाल्यो होइन। अब आउने युवाहरूलाई चाहिँ राम्रो होस्, सुविधा होस् होइन। सुविधा त अब दुःख पसिना नचुहाइकन त अब त्यत्तिकै देऊ भन्ने कुरो त भएन होइन। आफूले अब कस्तो आफ्नो लाइन व्यवसाय गरेर हुन्छ कि मजदुरी गरेर हुन्छ कि भने टाइममा पैसा पाओस् होइन, अर्काले नठगोस्। कसैले त अब काम गर्दा गर्दै महिनाभरि काम गर्यो, अब पैसा नदिकन ठेकदारै भागिदिन्छ। अब त्यस्तो त्यस्तो हुन्छ, त्यस्तो नहोस् भन्ने।
भनेपछि यो नेपालमा दिन दुखी पीडितहरूको समस्या बुझ्ने खालको सरकार चाहिँ छैन।
छैन छैन सर, छैन छैन, अहिलेसम्म छैन।
हवस् त, समय दिनु तपाईँलाई धन्यवाद।
हस्, thank you.
यहाँ यति चर्को घाममा यहाँ एकजना दिदी पनि मकै पोलेर बेच्दै हुनुहुन्छ र आज 136औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस दिनमा के रहेछ त, आज श्रमिकहरूलाई राज्यले कसरी सम्मान गरेको छ त भनेर यहाँ हाम्रो दिदीसँग पनि म केही भलाकुसारी गर्नेछु। सबैजनाले नछुटाइ हेर्नुहोला। हजुर नमस्कार दिदी, नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो
हजुर
सावित्री
सावित्री के हो?
चौलागाई।
मास्क खोल्न मिल्दैन? के छ आज 136औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस दिनमा हजुरले पनि मकै पोलेर बेचिराख्नु भएको छ, जनताको सेवा गरिराख्नु भएको छ। हजुरलाई राज्यले कस्तो खालको ससम्मान गरेको छ प्रश्न भनिदिनु न हजुरले।
छैन, हामीलाई के पनि सम्मान गरेको छैन। अब हामीले दुःख गरेर खाने हो। अब मजदुर दिवस पनि आफ्नो काम त गर्नु पऱ्यो नि। अब केटाकेटीलाई पढाउनु पऱ्यो, खानु पऱ्यो, भाडा तिर्नु पऱ्यो। अब मजदुर दिवस भए पनि सरकारले त मजदुर दिवसलाई केही पनि सुविधा त दिएको छैन। अब हामी त दुःख गर्ने मान्छेलाई दुःखै गर्नु पऱ्यो।
हजुरको घरमा चाहिँ कति बालबच्चा छन्? हजुरले घरमा हजुरको घरमा कतिजना हुनुहुन्छ र हजुरको घरका सम्पूर्ण परिवार पाल्नको निमित्त हजुरले मकै पोलेर बेच्दै हुनुहुन्छ, के छ?
हाम्रो अब दुईवटा छोरा छन्, दुईवटा बुढाबुढी। अब हामी परिवार त ठुलै हो, भयो भने आफ्नो गरेर सबैजनाले खाइरहेको हो, आफ्नो गरेर।
कति वर्षदेखि मकै पोल्दै हुनुहुन्छ हजुरले?
भयो मैले 8 वर्ष भयो।
8 वर्ष भयो। के छ अहिले तपाईँको दुःख गर्ने मजदुरहरूलाई चाहिँ सरकारले सम्मान गरेको देखिँदैन, कतै तपाईँले सम्मान पाउनु भएको छ कि?
छैन अहिलेसम्म सामान पाएको छैन हामी मजदुरले सामान खोइ कहीँ पाएको देखाएको छैन।
होइन, सरकारले त धेरै चाहिँ हामीले मजदुर धेरै जनताहरूलाई रोजगार दिएका छौँ भन्ने ठुल्ठुलो कुरा गर्छन् नि सरकारले।
छैन, रोजगार गरेको छैन। अब उनीहरूले कसलाई दिए, अब कुनै कुनैले पायो होला भन्यो होला नि, अब हामीहरूले चाहिँ पाएनौँ। हामी अब यता धेरै टोली छौँ नि त, 9-10 जना छौँ यता मकै बेच्नु। उता
बेला बेलामा तपाईँको चाहिँ यो महानगरपालिकाले ठेला उठाएर लगेको देखिन्छ नि त, हजुरको लगेको छ कि छैन?
तिनवटा लगायो मेरो पनि,
तिनवटा ठेला
महानगरले तिनवटा लगायो।
होइन, हजुरले त माया दया गरेर एउटा ठम्को दिनुपर्छ होइन र?
त्यसरी दिनुपर्ने हो। अब उनीहरूले त्यो ठाउँ भन्दा नि हामीलाई बिहान बेलुका अब कुनै भित्री रोडतिर अलि के अरे बाटोमा गाडीलाई अवरोध नगर्ने ठाउँमा दिएको भए हुने हो, अब दिएको छैन। अब नदिएपछि के भन्ने,
भने सरकारले अहिलेसम्म केही हेरेको पनि छैन, केही गरेको पनि छैन, सबै आफ्नो स्वार्थको लागि मात्रै गरिरह हो।
छैन। उनीहरूले हामीलाई यो मजदुरलाई चाहिँ अब अरूलाई गरे भए के हो, हामीहरूलाई चाहिँ छैन अहिलेसम्म। हामी अब आफै दुःख गरेर खाइरहेछौँ, दुःख गरेर खाँदा पनि सजिलोसँग खाएका छैनौँ कि।
भने पनि जति पनि त्यो श्रमिकहरूलाई चाहिँ ससम्मान गरेको देखिन्छ त्यो सबै आफ्नो मान्छेलाई मात्रै गरेको हो त बोलाएर।
अब आफ्नोलाई गऱ्यो होला नि, अब ठुला सोच लाग्नेलाई गऱ्यो होला नि, अब हामीहरूलाई गरेको छैनन्।
हवस् त, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हवस् त।
नमस्कार बुवा, नमस्कार।
नमस्कार नमस्कार।
आज 136औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिन हो, हजुर पनि यता हिँडिराख्नु भएको छ, के छ हजुरको गुनासो?
गुनासो के छ, केही सुविधा छैन, सरकार केही सुविधा दिएको छैन। हामीहरूको बालबच्चा बेरोजगारी बसिया छ। सबै अब गरिब अति सबै मान्छे जब विदेश जान लाग्यो, केही सुविधा छैन नेपालमा।
सरकारले धेरै मान्छेलाई रोजगारी दिए भन्छन्, श्रमिकहरूलाई सम्मान गरेको छ पनि भन्छन् नि,
भएन। म त विदेश जाने हो, न त केही रोजगारी पाती छैन,
भने श्रमिकलाई केही सम्मान छैन देशमा।
केही सामान छैन,
हजुरको विभिन्न गाउँतिर स्थानीय सरकारले रोजगार दिएको छ कि छैन?
छैन, दिया छैन,
ती ढुङ्गा गिटी कुट्ने, बालुवा बोक्ने
सबै पैसा खायो
कसले खायो त?
त्यो उताको सरकार, केही विकास दिया छैन। मा त ढुङ्गा गिराएछ, केही काम हुँदैन।
रोजगार पनि दिएको छैन। के भन्न चाहनुहुन्छ अन्तिममा, केही छ हजुरको गुनासो?
हाम्रो गुनासो चाहिँ हाम्रो सुविधा चाहियो, विकास चाहियो, स्कुल राम्रोसित टिचर हेर्नु चाहियो, पढाउनको लागि गरिबको रोजगार चाहियो।
त्यति हो, त्यति भएपछि विदेशी जानु पर्दैन।
त्यसो पर्दैन। विदेशमा गएर कति मान्छे फस्या छ, कति रुन्छ, कति मर्या छ, त्यो सरकारको हेर्नु पर्दैन।
भनेपछि कति अलपत्र परेका छन्, कतिले पारिश्रमिक पाएका छैनन्।
त्यही हो। श्रमिक पाएको छैन, केही अलपत्र परेको छ, धेरै धेरै मान्छे रुन्छ विदेशमा।
हवस् त, समय दिनुभयो तपाईँलाई धन्यवाद।
धन्यवाद।
हजुर सर नमस्ते।
हजुर, रामकुमार ठकुरी।
हजुर शुभ नाम के छ? आज 136औँ अन्तर्राष्ट्रिय मजदुर दिवसको दिन हो, हजुरले काम गरिरहनु भएको छ, आज त खास बिदा दिन होइन?
होइन, हाम्रो अब सरकारी काम होइन, अब प्राइभेट कामहरूमा अब काम नगरिकन अब हाम्रो कोठा भाडा तिर्नुपर्ने हुन्छ, बालबच्चालाई पढाउनु पर्ने हुन्छ। त्यही अब आर्थिक अवस्थाले गर्दा पनि हाम्रो काम गर्ने बाध्यता हुन्छ।
सरकारले त अब रोजगार दिएका छौँ हामीले, लाखौँ जनताहरूलाई रोजगार दिएका छौँ भन्छ नि, यो कुरा चाहिँ के हो त?
खै अब त्यो त हामीलाई थाहा भएन, अब खै झुट ऊ हो कि अब के थाहा, त्यस्तो थाहा छैन।
भनेपछि बोल्ने मात्रै, आश्वासन गराउने मात्रै, तर काम चाहिँ दिएर रहन्छ होइन?
खै हामीलाई थाहा छैन त्यो त, अब पढेको लेखेकाहरूलाई होला, हामी नपढेकोलाई के हो नि
कतिपय ठाउँमा चाहिँ तपाईँको यो दुःख गर्ने मेहनत गर्नेलाई चाहिँ सम्मान गर्दैन, ती दुःख मेहनत नगरेको मान्छेलाई चाहिँ बोलाएर ससम्मान अवार्डहरू वितरण गरेको देखिन्छ नि।
त्यो त। खै अब त्यो कुनै कुनै ठाउँ होला त्यस्तो होला। हामीहरूको त अब यस्तै अब काम नगरिकन खाना पाउने अवस्था हुँदैन, काम गर्ने हो।